चुनावको पर्सिपल्ट अर्थात् फागुन 23 गते सुर्खेतको एक जंगलमा मृत भेटिएकी 16 वर्षीय किशोरी इनिसा बिकको बलात्कारपछि हत्या गरिएको छ। घटनामा संलग्न भएको आरोपमा सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरिसकेको छ। ती किशोर इनिसाका प्रेमी हुन्। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। फागुन 23 गते पक्राउ परेका 16 वर्षीय युवक र इनिसा विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। उनीहरूबीच नियमित भेटघाट हुने गर्दथ्यो। उनीहरूबीच वाट्सएपमा भएको संवाद अनुसार 23 गते बिहान दुवैजना शहीद पार्कमा घुम्न जाने योजना बनाएका थिए, जसका लागि 11 कक्षामा पढ्ने इनिसा पनि घरमा अतिरिक्त कक्षा रहेको भनेर स्कुल जान भनेर निस्किएकी थिइन्। पार्कमा भेटेर उनीहरू पार्क नजिकैको जंगलमा गएका थिए। त्यहीँ उनले आफ्ना साथीहरूलाई पनि बोलाएको र सामूहिक बलात्कार गरेको परिवारको आरोप छ। त्यहाँ जबरजस्ती करणीपछि मृतकको पाठेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। बिहान 9 बजेतिर जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल सुर्खेत कालागाउँ पुर्याए पनि चिकित्सकले मृत घोषणा गरिसकेका थिए। मृतकका आफन्तले यही फागुन 25 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बोट थापाले जानकारी दिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए। 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित छ। हाम्रो समाज कतातिर जाँदैछ भन्ने कुरा यसले फेरि छर्लङ्ग पारिदिएको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य विषयहरूका साथ उपस्थित हुनेछु। धन्यवाद।